हेलो साथीहरू, स्वागत छ तपाईहरूलाई मेरो युट्युब च्यानल सुभाष एसबी एजुकेसनमा। म आज कक्षा 7 का नयाँ पाठ्यक्रम 2081 अनुसारको गणित विषयको पाठ 1 समूहको अभ्यास 1.3 का सम्पूर्ण हिसाबहरूको सोलुसन लिएर उपस्थित भइसकेको छु। यहाँ हेर्नुहोस् त साथीहरू, अभ्यास 1.3 को 1 नम्बरमा के भनेको छ, यदि समूह एफ बराबर के के दिएको छ, सयपत्री, गुलाब, गुराँस, तीनवटा फुलको नाम दिएको छ। यो छ भने अब समूह एफबाट बन्ने एक सदस्य समूहहरू उपसमूहहरू बनाई नामाकरण गर्नुहोस्। अब के गर्ने त, यहाँबाट एक एकवटा सदस्य भएको उपसमूह बनाउनु पर्यो र सबैको नामाकरण गर्नु पर्यो। यहाँ हेर्नुहोस् त, म गरिदिएको छु। अब एक एकवटा सदस्य त सयपत्री, समूह ए बराबर सयपत्री, समूह बी बराबर गुलाब र समूह सी बराबर गुराँस, तीनवटा भयो, एक एक सदस्य भयो। अर्को अब ख नम्बरमा भनेको छ समूह एफबाट बन्ने दुई सदस्य उपसमूह बनाई नामाकरण गर्नुहोस्। अब यहाँ के गर्नु पर्यो त, अघि क नम्बरमा एक एकवटा सदस्य लिनुपर्ने थियो, यहाँ कतिवटा सदस्य लिनुपर्ने हो त, दुई दुईवटा सदस्य लिनुपर्ने हो। अब के गर्ने त, यहाँ दुई दुईवटा हेर्नुहोस् त, यहाँ सयपत्री र गुलाब, सयपत्री र गुलाब, सयपत्री र गुराँस, हैन, गुलाब र गुराँस, दुई दुईवटा सदस्य लिएर कतिवटा समूह बन्यो त, कतिवटा उपसमूह बन्यो, तीनवटा, डी, ई र एफ। त्यस्तै अब ग नम्बरमा भनेको छ समूह एफबाट सबै सदस्य लिएर उपसमूह बनाई नामाकरण गर्नुहोस्। यहाँबाट के गर्नु पर्यो त, यहाँबाट अब सबै सदस्य लिनु पर्यो, तीनटै सदस्य लिएर बनाउनु पर्यो समूह। समूह जी बराबर सयपत्री, गुलाब र गुराँस तीनटै। अब घ नम्बरमा त्यसै गरी कुनै पनि सदस्य नभएको उपसमूह बनाई नामाकरण गर्नुहोस्। नाम राखिदिने र कुनै पनि सदस्य नभनेको, यसको अर्थ खाली समूह। अब हेर्नुहोस् त, यहाँ कतिवटा सदस्य थियो, तीनवटा सदस्य थियो, कतिवटा उपसमूह बन्छ त, आठवटा, हैन, टू टू जा फोर, टू जा एट। एउटा सदस्य छ भने दुईवटा समूह, दुईवटा समूह छ भने टू टू जा फोर, चारवटा समूह, तीनवटा छ भने जतिवटा सदस्य हुन्छ त्यतिवटा टूलाई मल्टिप्लाई गरेर बुझ्ने कतिवटा उपसमूहहरू बन्न सक्छ भनेर। अब यहाँ तीनवटा छ त कतिवटा, आठवटा बन्छ। हेर्नु त, 1 2 3 4 5 6 7 र 8 र भयो हो। त्यसै गरी अब नम्बर 2, नम्बर 2 मा के भनेको छ, प्रश्न नम्बर 1 मा बनाइएका उपसमूहबाट उपयुक्त उपसमूह र अनुपयुक्त उपसमूह छुट्याउनुहोस्। यहाँ माथिबाट के गर्नु पर्यो भने यहाँ जति उपसमूहहरू बनाउनु भएको छ त्यहाँबाट उपयुक्त र अनुपयुक्त छुट्याइदिनु पर्यो। उपयुक्त समूह भनेको के बुझ्नु पर्यो त, उपयुक्त उपसमूह भनेको जति यहाँ तीनवटा सदस्य छ हैन, यहाँबाट एउटा पनि सदस्य यदि कम छ भने त्यो के हुन्छ, उपयुक्त हुन्छ। र तीनवटै सदस्य लिएर जस्ताको त्यस्तै सेम यदि समूह छ भने त्यो के हुन्छ भने अनुपयुक्त हुन्छ। यहाँ हेर्नुहोस् त, उपयुक्त समूह यहाँबाट कुन कुन हुन्छ त, खाली, सयपत्री, गुलाब, गुराँस, सयपत्री, गुलाब, सयपत्री, गुराँस, गुलाब, गुराँस, हैन। यो सातवटा के हुन्छ भने यहाँ यो तीनवटा, यो तीनवटा र यो तलको यो सातवटा के हुन्छ, उपयुक्त हुन्छ, किनभने त्यहाँबाट सदस्य कम छ हैन, र त्यही सदस्यहरू लिएर बनाइएको छ। र समूहबाट के हुन्छ भने उपयुक्त हुनको लागि एउटा पनि सदस्य कम हुनुपर्ने हुन्छ। यहाँ सबै सदस्य कम भएको छ र यहाँ जस्ताको त्यस्तै तीनवटा सदस्य छ, यहाँ पनि तीनवटै सदस्य लिएर बनाइएको छ भने यो के भयो, अनुपयुक्त भयो हो। अब हेर्नुहोस् त, त्यसै गरी 3 नम्बरमा यदि ए बराबर 1 2 3 4 भए बी बराबर 2 3 4 र सी बराबर 4 3 2 र 1 दिएको छ हैन। अब यो समूहहरूमध्ये कुन चाहिँ ए को उपयुक्त उपसमूह हो हैन, बी र सी दुईवटा उपसमूह दिएको छ। अब यहाँबाट ए को कुन यो दुईवटा मध्ये उपयुक्त उपसमूह हो त, त्यही चाहिँ यहाँ हाम्रो लेख्नुपर्ने छ। हेर्नुहोस् त, ए बी सी तिनटै यहाँ दिएको छ। अब उपयुक्त भनेको के त, सेम जतिवटा सदस्य समूह एमा छ त्यतिवटा सदस्यले बनायो भने के हुन्छ, अनुपयुक्त हुन्छ, त्यहाँबाट एउटा पनि सदस्य कम हैन। त समूह बी के छ, समूह सी त 1 2 3 4 1 2 3 4 हैन, सबै सदस्यहरू लिएर बनाइएको छ, यो अनुपयुक्त भयो। तर बी के छ भने यहाँबाट एउटा सदस्य कम छ, त्यही भएर के भयो त, समूह बी समूहको उपयुक्त उपसमूह हो लेखिदिने भयो। त्यसै गरी 4 नम्बरमा दिएको छ समूह ए बराबर एबिसीबाट बन्न सक्ने सबै उपसमूहहरू निर्माण गर्नुहोस्। अब यहाँ एउटा समूह दिएको छ एबिसी, त्यहाँबाट के गर्नु पर्यो त, उपसमूहहरूको निर्माण गर्नु पर्यो। अब यहाँ कतिवटा सदस्य त, तीनवटा सदस्य, तीनवटा सदस्य छ भने कतिवटा उपसमूह बन्न सक्छ त, 2 2 जा 4 2 जा 8वटा, आठवटा उपसमूह बन्न सक्छ। यहाँ हेर्नुहोस् त, एउटा खाली उपसमूह त सबैको उपसमूह हुन्छ, सबै समूहको उपसमूह हुन्छ। त्यसै गरी अब अर्को यहाँ नाम ए थियो, मैले यहाँ बीदेखि स्टार्ट गर्दैछु, B C D E F G H I आठवटा बनाउँदैछु। हेर्नुहोस् त, यहाँ एउटा खाली समूह, अर्को अब छुट्टा छुट्टै लेखिदिने, एउटा एउटा सदस्य भएको ए बी र सी, त्यसपछि दुई दुईवटा सदस्य लिएर बनाउने एबी, एसी र बिसी, त्यसपछि तीनवटै सदस्य लिएर बनाइदिने, सबै सदस्यहरू लिएर बनाइदिने हैन। 8वटा हाम्रो उपसमूहहरूको निर्माण गर्न सकिन्छ। भयो हाम्रो यो पनि। त्यसै गरी 5 नम्बरमा भनेको छ तलका समूहहरूबाट बन्न सक्ने उपयुक्त उपसमूहहरू लेख्नुहोस्। यहाँ के दिएको छ, एउटा समूह दिएको छ पी बराबर एबी। यहाँबाट बन्न सक्ने सबै उपसमूहहरू होइन, उपयुक्त मात्रै लेख्ने, अनुपयुक्त नलेख्ने, एउटा चिज छोडिदिने हैन। समूह पीबाट बन्न सक्ने उपयुक्त उपसमूह के हुन्छ, एउटा खाली हुन सक्छ र छुट्टा छुट्टै ए र बी, यो तीनवटा हुन सक्छ। अर्को के हुन्छ त, एबी उपसमूह बन्न सक्छ, तर के भनेको छ हामीलाई यहाँ उपयुक्त मात्रै लेख्न भनेको छ, तर एबी लिएर बनायो भने अनुपयुक्त हुन्छ, त्यही भएर यो तीनवटा लेखिदिने। त्यसै गरी ख नम्बर क्यू बराबर 4 5 दिएको छ। अब यहाँ के गर्नु पर्यो त, यहाँ पनि उपयुक्त उपसमूह बनाउनु पर्यो। 4 5 छ भने एउटा खाली, एउटा 4 र एउटा 5, 4 5 लिएर नबनाउने, किन? किनभने त्यो अनुपयुक्त हुन्छ, उपयुक्त मात्र लेख्न भनेको छ। त्यसै गरी यहाँ तीनवटा सदस्य छ, कतिवटा बन्नु पर्यो त, 8वटा बन्नुपर्ने, तर यहाँ कतिवटा लेख्नुपर्छ उपयुक्त, कतिवटा हुन्छ भने 7वटा हुन्छ, एउटा अनुपयुक्त हुन्छ। अब हेर्नुहोस् यहाँ खाली समूह, फेरि के गर्ने, छुट्टा छुट्टै लेखिदिने, एउटा एउटा सदस्य भएर लिएर बनाइदिने PQR, त्यसपछि दुई दुईवटा सदस्य लिएर बनाउने PQ, PR र QR, र अर्को हुन्छ तिनटै सदस्य लिएर, त्यो चाहिँ यहाँ अनुपयुक्त हुन्छ, हामीलाई उपयुक्त मात्रै भनेको छ। गरी अब हेर्नुहोस् त 6 नम्बरमा के दिएको छ, तलको तालिका कापीमा बनाई भर्नुहोस्। यहाँ के गर्नु पर्यो त, यो तालिकालाई भर्नुपर्ने छ। यहाँ समूहहरू दिएको छ हैन, 1 1 2 1 2 3। यहाँबाट के गर्नुपर्ने छ त, उपसमूहहरू, यहाँबाट यो समूहहरूबाट कतिवटा उपसमूह बनाउन सकिन्छ त्यो सबै यहाँ लेख्ने, त्यसमध्ये उपयुक्त कुन कुन छ यहाँ लेख्ने र अनुपयुक्त यहाँ लेखिदिने, त्यति हो। अब हेर्नुहोस् त यहाँ 1 एउटा सदस्य छ, कतिवटा उपसमूह बनाउन सकिन्छ, दुईवटा खाली र एउटा 1। अब अर्को यहाँ दुईवटा सदस्य छ, यहाँ कतिवटा उपसमूह बनाउन सकिन्छ, चारवटा, फोरवटा हैन। यहाँ एउटा खाली 1 2 र एउटा 1 2 दुईटै लिएर। त्यसै गरी यहाँ तीनवटा सदस्य छ, तीनवटा छ भने कतिवटा बनाउन सकिन्छ, 2 2 जा 4 2 जा 8, तीनवटा 2लाई मल्टिप्लाई गर्ने हैन। अब यहाँ हेर्नुहोस् त खाली 1 2 3 1 1वटा सदस्य लिएर भयो। अब दुई दुईवटा सदस्य लिएर बनाउने 1 2 1 3 2 3। त्यसै गरी अब के गर्ने, तिनटै सदस्य लिएर बनाइदिने भयो हाम्रो 8वटा। अब यहाँबाट उपयुक्त र अनुपयुक्त छुटाउनु पर्यो। अब उपयुक्तमा हेर्नुहोस् त यहाँ जस्ताको त्यस्तै तिनटै या जतिवटा सदस्य यहाँ छ त्यतिवटै बनाएर त्यतिवटै लिएर बनाइएको छ भने त्यो के भयो, अनुपयुक्त भयो। त्यो सबै यहाँ लेख्ने, यो 1 यहाँ लेखिदिएँ, 1 2 लास्टको यहाँ लेखिदिएँ, यहाँ पनि 1 2 3 यहाँ लेखिदिएँ। अरू बाँकी के हुन्छ त, सबै उपयुक्त हुन्छ हैन। यहाँ यो खाली समूह उपयुक्त, यहाँ यो 1 र 2 बाहेक सबै उपयुक्त, यहाँ 1 2 3 बाहेक सबै उपयुक्त हो। अब त्यसै गरी 7 नम्बरमा के भनेको छ, कुनै एउटा समूहलाई सूचीकरण विधिबाट लेख्नुहोस्। कुनै एउटा समूह आफ्नै मनले कुनै एउटा समूह लेख्ने सूचीकरण विधिबाट र त्यो समूहबाट बन्न सक्ने जति सबै उपसमूह लेख्नुहोस्। त्यहाँबाट कतिवटा उपसमूह बनाउन सकिन्छ त्यो सबै लेख्ने र त्यसबाट उपयुक्त र उपसमूह र अनुपयुक्त उपसमूह छुट्याएर कक्षामा प्रस्तुत गर्ने हैन। यहाँ माथि जुन छ हाम्रो सेम त्यही गर्नुपर्नेछ, तर त्यहाँ समूहहरू दिएको थियो, तर यहाँ के गर्नु पर्यो त, आफ्नै मनले कुनै समूह बनाउने। अब हेर्नुहोस् त म यहाँ समूह एबिसी लिएर बनाइदिएको छु, तीनवटा सदस्य। तपाईँहरू अब आफ्नै मनले भनेको छ भने एउटा, दुईवटा, तिनवटा सदस्य जतिवटा मन लाग्छ तपाईँको त्यतिवटा सदस्य लिएर बनाउन सक्नुहुन्छ। म यहाँ तीनवटा लिएर बनाइदिएको छु एबिसी। अब यहाँबाट उपसमूहहरू कतिवटा बनाउन सकिन्छ त, 2 2 जा 4 2 जा 8, 8वटा हैन। अब यहाँ 8वटा बनाउँदैछु। खाली समूह एक एक सदस्य भएको समूह एबिसी र दुई दुई सदस्य भएको समूह एबी, एसी, बिसी र अब तिनटै सदस्य लिएर बनाइएको समूह। यहाँबाट के हुन्छ त, अब अनुपयुक्त तिनटै सदस्य लिएर बनाइएको समूह के हुन्छ, अनुपयुक्त। बाँकी यो 7वटा के हुन्छ त, उपयुक्त। यो बाहेक यो सबै के हुन्छ, उपयुक्त। लेखिदिने खाली एबिसी, एबी, एसी र बिसी भयो। अब त्यसै गरी अब हामी मिश्रित अभ्यास अर्को भिडियोमा हेर्नेछौँ। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो हेरिसकेपछि लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।